हाँसेर थाहै नदिई लुकायो कि तिमीले। एक हिसाबले अब एकदमै गाह्रो पनि छ हैन, अनि प्रतिभा भएकोहरूलाई त्यति गाह्रो पनि छैन भनौँ न। सुरुको अवस्थामा त एकदमै गाह्रो छ हैन, जब स्थापित भइन्छ त्यसपछि मात्रै अलिकति सहज हुन्छ होला हैन। हेर्छु म साँझ बिहान तिमी आउने जाने गोरेटो।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताका लागि हुनुहुन्छ नेपाली सांगीतिक क्षेत्रमा निकै प्रखर तरिकाले अगाडि बढिरहनुभएका गायिका हुनुहुन्छ हामीसँग गङ्गा गजमेर। उहाँको नयाँ गीत हाँसेर बोलको नयाँ गीत भर्खर मात्र युट्युबमा रिलिज भएको छ केही दिन अगाडि र अहिले युट्युबमा धेरैभन्दा धेरै दर्शकहरूको माया प्राप्त पनि गरिरहेको छ। निकै सुमधुर गीत छ, तपाईँले अवश्य पनि युट्युबमा सर्च गर्न सक्नुहुन्छ हाँसेर भनेर, निकै राम्रो गीत छ। र उक्त गीतको गायिका गङ्गा गजमेरसँग आज हामी केही विशेष कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई दर्पण मिडियामा।
हजुर धन्यवाद, एकदमै आराम।
आराम हुनुहुन्छ? जस्तो म पहिलो प्रसङ्ग गीतबाटै म उठाउन चाहन्छु होइन, किनभने अहिलेको ताजा प्रसङ्ग नै त्यही हो। तपाईँको नयाँ गीत युट्युबमा रिलिज भइसकेको छ होइन, धेरैभन्दा धेरै दर्शकहरूले माया पनि गरिराख्नु भएको छ होइन। यो गीतको बारेमा अलिकति बताइदिनु न।
यो गीत चाहिँ हाँसेर बोलको गीत छ हैन, जसमा चाहिँ अब शब्द रहेको छ सङ्गीता थापाजीको, अनि सङ्गीत मानसी किरणको रहेको छ, अनि त्यस्तै गरी एरेन्ज पनि उहाँकै रहेको छ मानसी किरणकै।
हजुर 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 हजुर
अनि यसलाई चाहिँ अब एउटा भिडियोमा उतारेको छौँ हामीले हैन, राम्रो तरिकाले, जसमा चाहिँ अब निर्देशन गर्नुभएको छ जेबिआर सनमजीले हैन, एकदमै राम्रो छ।
हजुर हजुर हजुर
हामीले कास्ट गरेको छौँ नरेन खड्का अनि मरिस्का पोखरेल हैन, अहिलेको एकदमै राम्रो गनिनुहुन्छ उहाँ।
हजुर हजुर एकदमै हजुर हजुर।
अनि यसरी चाहिँ अब एउटा राम्रो भिडियो दर्शकहरूमा चाहिँ हामीले प्रस्तुत गरेको छौँ।
जस्तो भिडियो त अवश्य पनि दर्शकबिनलाई मैले अघि पनि रिक्वेस्ट गरिसकेँ, तपाईँले अवश्य पनि सर्च गरेर भिडियो हेर्न सक्नुहुन्छ। भिडियो निकै आकर्षक बनेको छ। मरिस्का पोखरेल जस्तो प्रखर कलाकार, नरेन खड्का जस्तो कलाकार भिडियोमा हुनुहुन्छ होइन। भिडियोको टिमको मान्छे पनि त्यतिकै राम्रो, त्यो सँगसँगै गीत पनि त्यति नै सुमधुर छ के होइन। जहाँसम्म शब्द सङ्गीतको कुरा उत्तिकै अब्बल छ, त्यसमा तपाईँको स्वरले गीतलाई अझै सुनमा सुगन्ध थपेको छ कि होइन। र यो भन्दै गर्दा तपाईँको यो स्वरमा त्यो गीत अलिकति सायद नसुन्यो भने दर्शकहरूलाई पनि खल्लो लाग्न सक्छ।
हजुर हजुर, एकदमै सानो टुक्रा गाउन चाहन्छु म।
हजुर हजुर हजुर।
हाँसेर थाहै नदिई लुकायो कि तिमीले, यता मेरो मन हरायो भेटायो कि तिमीले, भेटायो कि तिमीले। Thank you.
दर्शकबिन, उहाँले यति मिठो गीत तपाईँ अगाडि प्रस्तुत गरिसक्नु भएको छ, अवश्य पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ कति सुमधुर छ उहाँको स्वर होइन। जस्तो तपाईँको गीत पहिलो एल्बममा समावेश गीत हो होइन, त्यो एल्बमको बारेमा हुन तपाईँले निकै समय अगाडि विमोचन गर्नुभएको हो होइन, तर पनि अलिकति सायद अहिलेको दर्शकहरूलाई त्यो अपडेट हुनु पनि सजिलो होला।
हजुर,
तपाईँको पहिलो एल्बमको बारेमा अलिकति कुरा बताइदिनुहोस् न।
पहिलो एल्बम चाहिँ मैले सोरादी एल्बमको नाम चाहिँ, अनि जसमा चाहिँ चारवटा गीत समावेश गरेको थिएँ हैन, जसमा चाहिँ एउटा हेर्छु म बोलको गीत मैले भिडियो पनि सार्वजनिक गरेको छु हैन, युट्युबमा हेर्न सक्नुहुन्छ, हेर्छु म बाई गङ्गा गजमेर सर्च गर्नुभयो भने हैन, जसमा शब्द सङ्गीता थापाजीकै रहेको छ, सङ्गीत मानसी किरणकै रहेको छ हैन, अनि एरेन्जमेन्ट पनि उहाँकै रहेको छ।
हजुर हजुर हजुर
एकदमै राम्रो प्रतिक्रिया आएको छ हैन दर्शकहरूबाट त्यो गीतलाई पनि।
हजुर
अनि अब त्यही एल्बममा समावेश भएको एउटा गीतको चाहिँ मैले यसपालि चाहिँ भिडियो बनाएर प्रस्तुत गरेको छु।
हजुर। जस्तो पूर्वको हुनुहुन्छ होइन, पूर्वलाई प्रतिनिधित्व गर्नुहुन्छ, यति राम्रो स्वर पनि छ होइन। अलिकति तपाईँको पृष्ठभूमि खोलौँ होइन, सांगीतिक क्षेत्रमा कसरी आबद्ध हुनुभयो, कहिले आबद्ध हुनुभयो, कति समय सांगीतिक क्षेत्रमा बित्यो तपाईँको?
मेरो लगभग 7-8 वर्ष भयो होला हैन।
हजुर
मैले पहिला नै अब कलेक्सन एल्बममा गरेको थिएँ फर्स्ट टाइम गर्दाखेरि, अनि मैले चाहिँ अब ललित कलाबाट बिएफए सकेको हो, म्युजिकमै, भोकलमै।
हजुर
अनि अब बाहिर इन्स्टिट्युटहरूमा पनि गरिरहेको छु अहिले पनि होइन।
हजुर
अब सिक्ने क्रममै छु म अहिलेसम्म पनि।
हजुर।
अनि अब एक दुईवटा आफूलाई यसरी प्रस्तुत गरौँ भन्ने हिसाबले चाहिँ मैले गीतहरू गरिरहेको छु।
जस्तो तपाईँले सिक्दैछु भन्दै गर्दा जति मिठो तपाईँको स्वर छ सायद दर्शकहरूलाई पत्याउन गाह्रो होला कि उहाँले अहिले सिक्दै हुनुहुन्छ भनेर, बरु धेरै दर्शकहरूले सिकाउँदै चाहिँ हुनुहुन्छ होला भनेर चाहिँ सायद अनुमान लगाउन सक्नुहुन्छ, किन त्यति तपाईँको त्यति क्लिन भोइस छ होइन।
हजुर
गीत सङ्गीत आफ्नो तरिकाले लागिराख्नु भएको छ, तर तपाईँको स्वरको हिसाबले धेरै अपर्च्युनिटी पाउनुपर्ने हो अथवा धेरै ठाउँमा तपाईँले चाहिँ आफूलाई चाहिँ अगाडि उभ्याउन सक्नुपर्ने हो।
हजुर।
किन होला 7-8 वर्षको समय त धेरै लामो समय हो नि त होइन। अलिकति आफूलाई बाहिर प्रस्तुत गर्न अथवा बाहिर अलिकति परिचित बनाउन किन कहाँनिर चुक भयो होला, कहाँनिर कमजोरी भयो होला?
कमजोरी भन्दा पनि अब मैले पढ्दै पढ्दै गरिरहेको होइन, त्यो अब 7-8 वर्ष बिताएको भनेको पनि पढ्दै अब एक दुईवटा गीत गर्दै गर्दै गरेको। अनि त्यसपछि फाइनली चाहिँ अब 1-1.5 वर्ष अगाडि चाहिँ मैले गरेँ, एल्बम गरेँ, आफ्नो सोलो एल्बम होइन। त्यसपछि एकदमै राम्रो प्रतिक्रिया पनि आयो। अनि मैले अरूको प्रोजेक्टहरूको पनि काम गरेँ धेरै होइन।
हजुर हजुर
अब नयाँ नयाँ प्रोजेक्टहरू पनि आइरहेछ, गीतहरू गरिरहेको छु, कन्टिन्यू गरिरहेको छु। अब जति चल्नुपर्ने अथवा अगाडि आउनुपर्ने त्यति आइएन भन्ने सन्दर्भमा चाहिँ अब बिस्तारै बिस्तारै मन पराइदिनु हुँदैछ होइन श्रोताहरूले, दर्शकहरूले।
हजुर
अब आशा गरौँ होइन उहाँहरूले मन पराएर अगाडि बढाइदिनुहुन्छ भन्ने चाहिँ अब दर्शक श्रोताहरूकै हातमा छ त्यो चाहिँ।
हजुर हजुर। जस्तो सांगीतिक क्षेत्रमा एउटा अलिकति हाबी के देखिन्छ भने अलिकति लिङ्कअप, एउटा चिनजान, एउटा कनेक्सन हुनुपर्छ होइन, चिनजानको हिसाबले मात्रै अथवा चाकरी चाहिँ गर्नुपर्छ भनेर बेला बखतमा यो कुराहरू धेरै चाहिँ गायक गायिकाहरूले अथवा धेरै सर्जकहरूले भन्नुहुन्छ कि अलिकति यो कुरा चाहिँ हाबी छ, यहाँ राम्रोलाई भन्दा हाम्रोलाई बढी प्राथमिकता दिइने चलन छ भनेर भनिन्छ कि।
हजुर।
तपाईँलाई के लाग्छ त्यो चिज तपाईँको करियरसँग पनि हाबी भयो हो, तपाईँको यात्रासँग पनि हाबी भयो हो?
त्यो त अब लगभग चलन हुन्छ होइन, तर अब सबैमा त्यो लागु हुन्छ भन्ने छैन। मैले चाहिँ अब जति पनि गरिरहेको छु आफ्नो कला देखेरै अब मन पराएरै होइन गरिरहेको छु प्रोजेक्टहरू पनि। अब त्यो चाहिँ त्यस्तै हुन्छ।
हजुर। जस्तो अलिकति अब म तपाईँको चाहिँ गीत सङ्गीतकै कुरामा जोड्दै गर्दा होइन, जस्तो एउटा तपाईँले आफ्नो पहिलो एल्बम रिलिज भएपछि यो दोस्रो गीत तपाईँले दोस्रो भिडियो होइन गीतको बाहिर निकाल्नुभयो होइन, केही समय ग्याप लिनुभयो होइन, आफैले भिडियो बजारमा निकाल्नुभयो आफैले नै बनाएर, भनेपछि एउटा कलाकारलाई गीत गाउनु एउटा पाटो भयो, एल्बम निकाल्नु उत्तिकै खर्च होइन, भिडियो बनाएर बाहिर निकाल्नु उत्तिकै खर्च होइन, भनेपछि एउटा कलाकारलाई कति गाह्रो हुँदो रहेछ यति धेरै चिज सामना गर्न?
हजुर हजुर। सुरुको अवस्थामा त एकदमै गाह्रो छ होइन। जब स्थापित भइन्छ त्यसपछि मात्रै अलिकति सहज हुन्छ होला होइन। म चाहिँ अब सङ्घर्षै गरिरहेको छु भनौँ न यो क्षेत्रमा।
हजुर हजुर। भने जस्तो कला मात्रै भएर पुगेन, लगानी पनि गर्न सक्ने क्षमता राख्नुपर्छ एउटा कलाकारले भन्ने चिज यहाँनिर प्रुफ हुन्छ।
लगानी गर्न सक्ने त्यो पनि हो होइन। अनि फेरि अब एकदमै राम्रो भएर आफ्नो प्रतिभा छ भने त्यो चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने दर्शक श्रोताहरू पनि हुनुहुन्छ त्यो चाहिँ।
हजुर हजुर हजुर। जस्तो एउटा तपाईँको स्वरकै हिसाबले कुरा गर्ने हो भने मैले अघि नै पनि भनिसकेँ, अवश्य पनि तपाईँको स्वरको तारिफ नगर्ने मान्छे कोही पनि छैन, किन यति राम्रो गाउनु भएको छ। त्यो सँगसँगै धेरै प्लेटफर्मले तपाईँको स्वरलाई मागेको पनि छ, जस्तो भोइस अफ नेपाल होस्, नेपाल आइडल होस् अथवा त्योभन्दा बाहिरको होइन, किनभने भोइस अफ नेपालमै पनि तपाईँकै समकालीन मित्रहरू जानुभयो त्यहाँ अडिसनको लागि होइन, तपाईँसँग कति चलेकै मान्छेहरू पनि जानुभयो, श्री विजय अधिकारी जसले भोइस अफ नेपालबाट जित्नुभयो, उहाँ त धेरै चलेको मान्छे हो होइन। भनेपछि तपाईँलाई कहिले सोच आएन म पनि जानुपर्छ त्यहाँ भन्ने, किन तपाईँको त स्वरै यति राम्रो छ?
हजुर, मैले पनि अब सोच्न चाहिँ सोचेको थिएँ होइन, तर पनि अब त्यहाँ गइहाल्ने गरिहाल्ने त्यो चाहिँ अब एक किसिमको एउटा छुट्टै खालको हो होइन त्यो प्लेटफर्म। त्यसमा चाहिँ अब गरिहाल्ने भन्ने चाहिँ त्यो सोच चाहिँ आएको छैन।
हजुर। भोलिको दिनमा देख्न पाइएला कि नपाइला त्यो प्लेटफर्ममा?
त्यो अब म चाहिँ अब छुट्टै तरिकाले अब यसरी नै गरिरहेको छु होइन।
हजुर।
अब देख्न पाउनुहुन्न होला सायद।
जस्तो भ्याली बाहिरको मान्छे हुनुहुन्छ होइन, काठमाडौँमा बस्नु भएको छ, एउटा स्ट्रगल पोइन्ट त आफ्नो ठाउँमा छ होइन, र उसै पनि नेपाली सांगीतिक क्षेत्र भनौँ भने निकै नै गाह्रो छ अथवा धेरै नै चाहिँ परिश्रम गर्नुपर्छ भनिन्छ। तपाईँको स्ट्रगलिङ फेजमा कतिको समस्याहरू तपाईँले भोग्नु पऱ्यो, कतिको समस्याको समाधान चाहिँ त्यो बेलामा सामना गर्नु पऱ्यो तपाईँले?
यसको अब सङ्घर्ष त छुट्टै आफ्नै स्थानमा हुन्छ होइन, तर अब मलाई चाहिँ अब यो क्षेत्रमा अलिकति लक्की जस्तो पनि लाग्छ, किनभने मैले सुरुमै अब कलेक्सन एल्बममा अरूको प्रोजेक्टमै मैले गरेको थिएँ होइन, सुरुमै अफर आएको थियो भनौँ न।
हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ म यो क्षेत्रमा अलिकति लक्की नै। अनि बिस्तारै अब गर्दै जाँदाखेरि चाहिँ बिचबिचमा अब सङ्घर्ष पनि गर्नु पर्यो होइन, त्यो सबैले गर्नुपर्छ, त्यही छ।
हजुर हजुर। जस्तो एउटा पाटो गीत सङ्गीतकै कुरा गर्ने हो भने त्यहीसँग जोडेर नेपाली चलचित्र पनि आउँछ, प्लेब्याक सिङ्गिङ भनिन्छ होइन, नेपाली चलचित्रमा स्वर दिने कुरा आउँछ।
हजुर हजुर
तपाईँको स्वरको हिसाबले नेपाली चलचित्रसँग त्यो सुट पनि भएको हामी पाउँछौँ।
हजुर
त्यस्तो कुनै अफरहरू आएको छ कि नै, अथवा भोलि नेपाली चलचित्रमा पनि चान्स पाउनुभयो भने आफ्नो स्वर दिन सक्नुहुन्छ कि सक्नुहुन्न होला?
हजुर। होइन, त्यो एकदमै त्यो अफर आयो भने त म त एकदमै सक्छु जस्तो कन्फिडेन्ट छ होइन।
हजुर
तर अब अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन, हेरौँ होइन अब फ्युचरमा, हजुर फ्युचरमा के हुन्छ, तर त्यो अवसर आयो भने चाहिँ एकदमै म चाहिँ एकदमै स्वीकार गर्न रेडी छु भनौँ न।
हजुर। भोलिको दिनमा हजुर हजुर। अवश्य पनि यति बेला दर्पण मिडियालाई हेर्नुहुने नेपाली चलचित्रका निर्माताहरू निर्देशकहरूले पनि यो कुरालाई मनन गर्नु होला भनेर हामी यति राम्रो स्वर छ, तपाईँले अवश्य पनि एकचोटि यो उहाँको कलालाई मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। एउटा साङ्गीतिक माहौलमा हामी भइरहँदा अर्को एउटा गीत सुनौँ, सायद दर्शकहरूलाई अलिक रमाइलो पनि होला होइन, अलिकति तपाईँकै एल्बमको जुन तपाईँले कुरा गर्नुभयो यसभन्दा अगाडिको गीत होइन, तपाईँको निकै मनको नजिक छ जस्तो पनि लाग्यो मलाई, त्यो गीत चाहिँ सुनाइदिनु ल।
हजुर एकदमै। कस्तो हुँदो रहेछ भने आफ्नो गीत सङ्गीतहरू भनेको अब एक किसिमको आफ्नो बच्चा जस्तो होइन, त्यो भएर पनि एकदमै नजिक छ।
हजुर हजुर
अब त्यही एल्बमको मैले भिडियो गरेको छु, हेर्छु म बोलको होइन, एकदमै राम्रो बनेको छ भिडियो होइन।
हजुर हजुर
अब समय सान्दर्भिक त छैन, तर एउटा राम्रो कथावस्तु समेटेको छ त्यो भिडियोले होइन।
हजुर हजुर
हेर्छु म बोलको गीत छ, शब्द सङ्गीताजीको अनि सङ्गीत र एरेन्जमेन्ट मानसी किरणको छ।
हजुर हजुर।
हेर्छु म साँझ बिहान तिमी आउने जाने गोरेटो, छैन खबर शून्यतामा बग्छ चिसो चिसो सिरेटो। हो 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 आहा हा। हस्, thank you.
निकै नै अर्को गीत यति राम्रो गीत उहाँले सुनाइसक्नु भएको छ। जस्तो हामी चाहन्छु 7 वर्षको अन्तरालमा नेपाली सांगीतिक क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छ र सांगीतिक क्षेत्रमा गर्नुपर्ने स्ट्रगललाई पनि तपाईँले भोग्नु भएको छ।
हजुर
त्यो बुझाइमा तपाईँ जस्तै भ्याली बाहिरको होस् अथवा भ्यालीभित्रकै होस् अथवा नव प्रतिभाहरू धेरै त्यस्तो आउन चाहनु पनि भएको छ, उहाँहरूको लागि कतिको सुइटेबल छ नेपाली सांगीतिक क्षेत्र अथवा अलिकति उहाँलाई पनि कस्तो होला भन्ने जान्ने इच्छा होला।
हजुर।
तपाईँको बुझाइले के भन्नुहुन्छ, कस्तो रहेछ नेपाली सांगीतिक क्षेत्र अझ अपकमिङ न्युर्स कमरको लागि चाहिँ कति गाह्रो सजिलो के छ?
एक हिसाबले अब एकदमै गाह्रो पनि छ होइन, अनि प्रतिभा भएकोहरूलाई त्यति गाह्रो पनि छैन भनौँ न।
हजुर हजुर
अब यसरी सरसर्ती अब मैले जति पनि बुझेको अनुसार चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर हजुर। जस्तो अलिकति सल्लाह दिनु पऱ्यो भने चाहिँ के सल्लाह दिनुहुन्छ न्यु कमरहरूलाई चाहिँ?
उहाँहरू चाहिँ अब आउनुहुन्छ यो क्षेत्रमा भने चाहिँ अलिकति यसको ज्ञान लिएर आउँदाखेरि चाहिँ एकदमै राम्रो होइन।
हजुर
अब यसको थ्योरिटिकल ज्ञानहरू पनि लिनुभयो भने अब प्लस हुन्छ तपाईँलाई, प्रतिभा भइकन पनि अब ज्ञान छ भने चाहिँ प्लस हुन्छ भन्न चाहन्छु म चाहिँ नयाँ प्रतिभाहरूलाई।
हजुर।
जस्तो अब दर्शकवृन्द, अब हामी अन्तर्फ छौँ। हामीले आज कुरा गऱ्यौँ नेपाली सांगीतिक क्षेत्रमा निकै प्रखर तरिकाले अगाडि बढ्नुभएका गायिका हुनुहुन्छ हामीसँग गङ्गा गजमेर। उहाँको नयाँ गीत हाँसेर बोल्लो गीत केही दिन अगाडि मात्र युट्युबमा रिलिज भएको छ। तपाईँले सर्च गरेर अवश्य पनि हेर्नुहोला र उहाँलाई प्रतिक्रिया दिनुहोस्, उहाँको गीतको मूल्याङ्कन गरेर सुझाव दिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र हाम्रो आजको यो अन्तर्वार्ता कस्तो लाग्छ तपाईँलाई अवश्य पनि सुझाव दिनुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र जहाँ जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै अब दर्शक श्रोताहरूमै भर पर्छ होइन, एउटा आर्टिस्ट कतिसम्म अगाडि बढ्ने भन्ने कुरा होइन। मैले चाहिँ अब कोसिस गरिरहेको छु होइन, तपाईँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस् नेपाली कलाकारहरूलाई होइन। अनि अब नयाँ नयाँहरूलाई चाहिँ अझ बढी प्रोत्साहन गर्नु होला भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, उहाँले व्यस्त हुनुहुन्थ्यो तर पनि उहाँले हामीलाई आफ्नो समय प्रदान गरिदिनु भयो। दर्पण मिडियालाई व्यस्त भए बावजुद पनि आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, एकदमै तपाईँहरूलाई पनि होइन, यसरी अब मलाई केही दुई चार कुरा राख्ने मौका दिनुभयो, दर्पण मिडिया फ्यामिली सबै टिमलाई एकदमै धेरै धेरै धन्यवाद।